शेयर बजारमा अहिले हाइड्रोपावर कम्पनीहरूमा आकर्षण देखिएको छ। साथै अहिले नेप्सेमा सूचीकृत कम्पनीहरूले क्रमिक रूपमा थर्ड क्वार्टरको क्वार्टरली रिपोर्ट प्रकाशित गरिरहेका छन्। नमस्कार, म सुलोजा तिवारी, तपाईहरूलाई बजारको चिरफारमा स्वागत छ। शुक्रबारसम्म वित्तीय विवरण प्रकाशित गरेका 22 कम्पनीहरूमध्ये 18 कम्पनीहरूले खुद नाफा कमाएका छन् भने 4 कम्पनीहरूले खुद घाटा बेहोरेका छन्। 15वटा कम्पनीहरूको नाफा गत वर्षको तुलनामा बढेको छ भने 6 कम्पनीहरूको नाफा गत वर्षको तुलनामा घटेको छ। अप्पर स्याङ्गे हाइड्रोको मात्र खुद घाटा गत वर्षको तुलनामा अझै बढेको छ। गत वर्ष घाटामा रहेका 4 कम्पनीहरू अहिले नाफामा फर्किन सफल भएका छन्। यता विद्युत बिक्री आम्दानी 13 कम्पनीको बढेको छ भने 6 कम्पनीको घटेको छ। आजको भिडियोमा हामीले यिनै कम्पनीहरूको वित्तीय अवस्थाबारे विश्लेषण गर्नेछौँ। वित्तीय विवरण प्रकाशित गरेका 22 कम्पनीहरूमध्ये सबैभन्दा धेरै नाफा कमाउनेमा साहस ऊर्जा लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 83 करोड 41 लाख रुपियाँ नाफा कमाएको छ। साहस ऊर्जाको नाफा 74.44% बढेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 47 करोड 81 लाख रुपियाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 2 अर्ब 2 करोडबाट बढेर 2 अर्ब 14 करोड रुपियाँ पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र खर्च घटाउन सक्दा नाफा बढेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 29 रुपियाँ 42 पैसा रहेको छ। दोस्रो धेरै नाफा कमाउने कम्पनीमा अरुण भ्याली हाइड्रोपावर लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 34 करोड 18 लाख रुपियाँ खुद नाफा कमाएको छ। कम्पनीको नाफा 5799.87% बढेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 57,95,000 रुपियाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 6 करोड 1 लाखबाट बढेर 19 करोड 74 लाख रुपियाँ पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र वित्तीय खर्च घटाउन सक्दा नाफामा आकर्षक वृद्धि आएको हो। वित्तीय खर्च 21 करोड 83 लाखबाट घटेर 10 करोड 98 लाख रुपियाँमा सीमित भएको छ। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 11 रुपियाँ 85 पैसा रहेको छ। तेस्रो धेरै नाफा कमाउने कम्पनीमा सानिमा मिडिल तामर हाइड्रोपावर लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 21 करोड 14 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत वर्ष यस अवधिमा कम्पनीले 2 करोड 95 लाख रुपियाँ घाटा बेहोरेको थियो। यसको विद्युत बिक्री आम्दानी बढेर 1 अर्ब 38 करोड रुपियाँ पुगेको छ। कम्पनीको आम्दानी बढ्दा नाफा पनि बढेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 6 रुपियाँ 34 पैसा रहेको छ। चौथो धेरै नाफा कमाउने कम्पनीमा सिङ्गटी हाइड्रो इनर्जी लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 13 करोड 43 लाख 31 हजार रुपियाँ नाफा कमाएको छ। यो कम्पनी पनि गत वर्ष यस अवधिमा 3 करोड 21 लाख रुपियाँ घाटामा थियो। यसको विद्युत बिक्री आम्दानी 53 करोड 72 लाखबाट बढेर 55 करोड 16 लाख रुपियाँ पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र खर्च घटाउन सक्दा नाफा बढेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 4 रुपियाँ 63 पैसा रहेको छ। नाफाको आधारमा पाँचौं स्थानमा भने upper Solu hydro electric company limited रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 12 करोड 28 लाख रुपियाँ खुद नाफा कमाएको छ। कम्पनीको नाफा 196.13% बढेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 4 करोड 14 लाख रुपियाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 55 करोड 40 लाख रुपियाँबाट बढेर 58 करोड 56 लाख रुपियाँ पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र खर्च घटाउन सक्दा नाफा बढेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 9 रुपियाँ 10 पैसा रहेको छ। नाफाका आधारमा छैठौं स्थानमा सुपर मादी हाइड्रोपावर लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 8 करोड 77 लाख रुपियाँ खुद नाफा कमाएको छ। कम्पनीको नाफा 2.77% घटेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 9 करोड 2 लाख रुपियाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 95 करोड 55 लाखबाट घटेर 74 करोड 12 लाख रुपियाँमा सीमित भएको छ। विद्युत बिक्रीमा आएको गिरावटले कम्पनीको नाफामा असर पुर्याएको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 3 रुपैयाँ 98 पैसा रहेको छ। नाफाका आधारमा सातौं स्थानमा रुरु जलविद्युत परियोजना लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 7 करोड 2 लाख 13 हजार रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीको नाफा 2.37% बढेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 6 करोड 85 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 11 करोड 59 लाखबाट बढेर 11 करोड 83 लाख रुपैयाँमा पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र खर्च घटाउन सक्दा नाफा बढेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 16 रुपैयाँ 50 पैसा रहेको छ। नाफाका आधारमा आठौं स्थानमा श्वेत गङ्गा हाइड्रोपावर एन्ड कन्स्ट्रक्सन लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 6 करोड 80 लाख रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीको नाफा 18 करोड 8 लाख रुपैयाँले बढेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 8 करोड 28 लाख रुपैयाँ खुद घाटा बेहोरेको थियो। यसको विद्युत बिक्री आम्दानी 59 करोड 76 लाख रुपैयाँबाट बढेर 65 करोड 74 लाख रुपैयाँ पुगेको छ। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 4 रुपैयाँ 27 पैसा रहेको छ। नाफाको आधारमा नौौं स्थानमा बिन्दवासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 6 करोड 63 लाख 50 हजार रुपैयाँ खुद नाफा कमाएको छ। तर कम्पनीको नाफा 6.77% घटेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 7 करोड 11 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 30 करोड 67 लाखबाट बढेर 30 करोड 74 लाख रुपैयाँ पुगेको छ। कम्पनीको आम्दानीमा झिनो सुधार भए पनि मर्मत खर्च बढेकाले नाफा घटेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 5 रुपैयाँ 87 पैसा रहेको छ। नाफाको आधारमा दशौं स्थानमा मकर जितुमाया सुरी हाइड्रोपावर लिमिटेड रहेको छ। चालु आवको तेस्रो त्रैमासमा कम्पनीले 5 करोड 56 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। कम्पनीको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 363.51% बढेको हो। अघिल्लो आर्थिक वर्षमा कम्पनीको नाफा 1 करोड 20 लाख रुपैयाँ थियो। कम्पनीले विद्युत बिक्रीबाट 31 करोड 42 लाख रुपैयाँ आम्दानी गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 65.34% बढी हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 9 रुपैयाँ 77 पैसा रहेको छ। नाफाको आधारमा 11औं स्थानमा नेपाल हाइड्रो डेभलपर्स लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 4 करोड 98 लाख रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीको नाफा 32.26% बढेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 3 करोड 76 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 8 करोड 15 लाखबाट बढेर 9 करोड 2 लाख रुपैयाँ पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र खर्च घटाउन सक्दा नाफा बढेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 17 रुपैयाँ 11 पैसा रहेको छ। नाफाको आधारमा 12औं स्थानमा आङ्कु खोला जलविद्युत कम्पनी लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 3 करोड 36 लाख 81 हजार रुपैयाँ नाफा कमाएको छ। कम्पनीको नाफा 1200% बढेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 25 लाख 72 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 14 करोड 4 लाखबाट घटेर 13 करोड 7 लाख रुपैयाँमा आएको छ। कम्पनीको वित्तीय खर्च घट्दा र आम्दानी बढ्दा नाफा बढेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 2 रुपैयाँ 25 पैसा रहेको छ। नाफाको आधारमा 13औं स्थानमा मैलुङ खोला जलविद्युत लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 1 करोड 90 लाख रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्ष यस अवधिमा कम्पनीले 3 करोड 17 लाख रुपैयाँ खुद घाटा बेहोरेको थियो। कम्पनीको विद्युत बिक्री आम्दानी 24 करोड 56 लाख रुपैयाँ पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र खर्च घटाउन सक्दा नाफा बढेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 1 रुपैयाँ 90 पैसा रहेको छ। नाफाको आधारमा 14औं स्थानमा भने भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 1 करोड 50 लाख रुपैयाँ खुद नाफा कमाएको छ। तर कम्पनीको नाफा 87.23% घटेको छ। गत वर्ष यस अवधिमा कम्पनीले 11 करोड 80 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री सहितको कुल आम्दानी 103.56% बढेर 26 करोड 40 लाख रुपैयाँ पुगेको छ।
कम्पनीको आम्दानी बढे पनि वित्तीय खर्च 25,27,000बाट बढेर 14 करोड 33 लाख रुपियाँ पुगेको छ। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 1 रुपियाँ 5 पैसा रहेको छ। नाफाको आधारमा 15औं स्थानमा भने इस्टर्न हाइड्रोपावर लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 1 करोड 23 लाख रुपियाँ खुद नाफा कमाएको छ। कम्पनीको नाफा 263.99% बढेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 33,99,000 रुपियाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 9 करोड 35 लाख रुपियाँबाट बढेर 10 करोड 47 लाख रुपियाँमा पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र खर्च घटाउन सक्दा नाफा बढेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 2 रुपियाँ रहेको छ। नाफाको आधारमा 16औं स्थानमा कुथेली बुखरी स्मल हाइड्रोपावर लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 1 करोड 1 लाख रुपियाँ खुद नाफा कमाएको छ, तर कम्पनीको नाफा 29.24% घटेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 1 करोड 42 लाख रुपियाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 2 करोड 73 लाखबाट घटेर 2 करोड 55 लाख रुपियाँ पुगेको छ। कम्पनीको आम्दानी घट्नु र वित्तीय खर्च बढ्दा नाफामा गिरावट आएको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 10 रुपियाँ 5 पैसा रहेको छ। नाफाको आधारमा 17औं स्थानमा पञ्चकन्या माई हाइड्रो लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 43,14,000 रुपियाँ खुद नाफा कमाएको छ। कम्पनीको नाफा 79.74% घटेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 2 करोड 13 लाख रुपियाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 29% घटेर 23 करोड 65 लाख रुपियाँमा पुगेको छ। कम्पनीको आम्दानी घट्दा नाफामा कमी आएको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 52 पैसा मात्र रहेको छ। नाफाको आधारमा 18औं स्थानमा बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेड रहेको छ। कम्पनीले 9 महिनाको अवधिमा 5,62,000 रुपियाँ खुद नाफा कमाएको छ, तर कम्पनीको नाफा 44.91% घटेको हो। गत वर्ष यस अवधिमा कम्पनीले 10,20,000 रुपियाँ खुद नाफा कमाएको थियो। यसको विद्युत बिक्री आम्दानी 12 करोड 79 लाखबाट घटेर 12 करोड 25 लाख रुपियाँमा आएको छ। कम्पनीको खर्च बढ्दा नाफामा गिरावट आएको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 19 पैसा मात्र रहेको छ। अहिलेसम्म वित्तीय विवरण प्रकाशित गरेका हाइड्रोपावर कम्पनीहरूमध्ये धेरै घाटा बेहोरेका कम्पनी पाँचथर पावर कम्पनी लिमिटेड रहेको छ। कम्पनीले 9 महिनामा 5 करोड 16 लाख रुपियाँ खुद घाटा बेहोरेको छ। गत वर्ष यस अवधिमा कम्पनीको घाटा 12 करोड 5 लाख रुपियाँ रहेको थियो। यसको विद्युत बिक्री आम्दानी 72,96,000 रुपियाँ रहेको छ। असोज 12 गते वर्षाले आयोजनालाई प्रभावित बनाएको थियो। कम्पनीले मर्मत गरेर चैत 16 गतेबाट विद्युत उत्पादन सुरु गरेको छ। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 5 रुपियाँ 36 पैसा ऋणात्मक रहेको छ। घाटामा रहेको अर्को कम्पनी हो घरलेम्दी हाइड्रो लिमिटेड। कम्पनीले 9 महिनाको अवधिमा 2 करोड 46 लाख रुपियाँ घाटा बेहोरेको छ। गत वर्ष यस अवधिमा कम्पनीले 7 करोड 30 लाख रुपियाँ घाटा बेहोरेको थियो। यसको विद्युत बिक्री आम्दानी 8 करोड 62 लाख रुपियाँ रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 48.58% बढेर कुल आम्दानी 11 करोड 56 लाख रुपियाँमा पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र खर्च घटाउन सक्दा घाटामा कमी आएको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने ऋणात्मक नै रहेको छ। घाटामा रहेको अर्को कम्पनी हो अप्पर स्याङ्गे हाइड्रोपावर लिमिटेड। कम्पनीले 9 महिनाको अवधिमा 1 करोड 62 लाख रुपियाँ खुद घाटा बेहोरेको छ। कम्पनीको घाटा झन बढेको छ। गत वर्ष यस अवधिमा कम्पनीले 34,17,000 रुपियाँ घाटा बेहोरेको थियो। यसको विद्युत बिक्री आम्दानी 5 करोड 6 लाखबाट घटेर 3 करोड 98 लाख रुपियाँमा आएको छ। कम्पनीको आम्दानी घट्दा नोक्सानी बढेको हो। यता वित्तीय खर्च भने 4 करोड 91 लाखबाट घटेर 2 करोड 62 लाखमा आएको छ। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी भने 2 रुपियाँ 6 पैसा ऋणात्मक रहेको छ। घाटामा रहेको अर्को कम्पनी हो दिव्येश्वरी हाइड्रोपावर लिमिटेड। कम्पनीले 9 महिनाको अवधिमा 15,72,000 रुपियाँ घाटा बेहोरेको छ। गत वर्षको तुलनामा कम्पनीको नोक्सानी भने घटेको छ।
गत वर्ष यस अवधिमा कम्पनीले 3 करोड 9 लाख रुपैयाँ घाटा बेहोरेको थियो। यसको विद्युत बिक्री आम्दानी 6 करोड 8 लाखबाट बढेर 6 करोड 96 लाख रुपैयाँ पुगेको छ। कम्पनीको आम्दानी बढ्दा र वित्तीय खर्च घटाउन सक्दा नोक्सानी घटेको हो। समीक्षा अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 4 रुपैयाँ 53 पैसा रहेको छ। समग्रमा नाफा कमाउने कम्पनीहरूमा Sahas Urja, Arun valley hydropower, Sanima middle Tamor hydropower, Singati hydro energy, upper Solu hydro electric, super Madi hydropower, Ruru जलविद्युत परियोजना, Swet Ganga hydropower and construction, Bindabasini hydropower development company, Makar Jitumaya Suri hydropower, Nepal hydro developers, Aanku Khola जलविद्युत कम्पनी, मैलुङ खोला जलविद्युत, भिजन लुम्बिनी ऊर्जा company, eastern hydropower, Kutheli Bhukari small hydropower, Panchakanya Mai hydropower र बुद्धभूमि नेपाल हाइड्रोपावर रहेको छ। घाटामा रहेका चार कम्पनीहरू upper Syange hydropower, Divyeshwari hydropower, Gharlemdi hydropower र पाँचथर पावर कम्पनी रहेका छन्। गत वर्षको तुलनामा नाफा बढेका कम्पनीहरूमा Sahas Urja, Arun valley hydropower, Sanima middle Tamor hydropower, Singati hydro energy, upper Solu hydro electric company, Ruru जलविद्युत परियोजना, Swet Ganga hydropower and construction, Makar Jitumaya Suri hydropower, Nepal developers, Aanku Khola जलविद्युत कम्पनी, मैलुङ खोला जलविद्युत, eastern hydropower, Buddhabhumi Nepal hydropower company, Divyeshwari hydropower जुन अझै घाटामा छ तर घाटा घटेको छ र घरलेम्दी हाइड्रो पनि अझै घाटामा छ तर घाटा घटेको छ। गत वर्षको तुलनामा नाफा घटेका कम्पनीहरूमा Supermadi hydropower, Bindabasini hydropower, vision Lumbini Urja, Kutheli Bukhari small hydropower, Panchakanya Mai hydro, Buddhabhumi Nepal hydropower company रहेका छन्। गत वर्ष घाटामा रहेर अहिले नाफामा फर्किन सफल कम्पनीहरू Sanima middle Tamor hydropower, Singati hydro energy, Swet Ganga hydropower and construction र मैलिङ खोला जलविद्युत हुन्। आजको भिडियोमा यति नै। अर्को भिडियोमा थप जानकारीमूलक प्रसङ्ग लिएर पुनः उपस्थिति हुनेछु। आजलाई धन्यवाद।